आकेरु भनेको बिहान, बिहानी पखलाई, बिहानी बिहान हुन्छ नि, जुन रात परेर अब रातपछिको दिन आउँछ, बिहान हुन्छ भनिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ आकेरु भन्छ के। यो आकेरुको खान्जी यो हो है। आकेगाता पनि भन्छ, बिहान पखलाई चाहिँ आकेगाता भन्छ भने आकेरु भनेको चाहिँ बिहान हुनुलाई चाहिँ आकेरु भन्छ है। यो चाहिँ नझुक्किने होला। यो आकेरु भन्ने बेलामा आकेरु भने दुई तिनवटा आकेरु हुन्छन्। कोही चाहिँ अब बिर्को होइन, बिर्को खोल्नुलाई पनि आकेरु भन्छ भने होइन, तर त्यसको खान्जी फरक हुन्छ भने यो आकेरु चाहिँ हेर्न सक्नुहुन्छ, नबिर्सनु है, यो एकदमै झुक्किन्छ यो चाहिँ। त्यसपछि गएर अब देआउ भनेको चाहिँ भेट्नु, भेटघाट गर्नुको। जस्तो अब देआइगा आरिमास भनेको जस्तो अब कहीँ गयो होइन, पार्टीमा जानुहुन्छ अथवा कतै जानुहुन्छ भने पार्टीमा जानुभयो भने त्यहाँ चाहिँ कसैसँग राम्रो मान्छेसँग देआइगा आरु खामुसिरेन होइन, जाँदै नगए त थाहा भएन, गएपछि चाहिँ राम्रो भेटघाट हुनसक्छ, राम्रो मान्छेसँग भेटघाट हुनसक्छ भन्नु पऱ्यो भने देआइगा आरु खामुसिरेन अथवा देआइगा उमारेहरू खामुसिरेनाइ भनेर अलिकति निहोङ्गोमा मिलाएर भन्न सकिन्छ। त्यस्तो बेलामा चाहिँ देआउ भन्ने चाहिँ यो अक्षर युज हुन्छ। त्यसपछि गएर अर्को छ दोरोकु। यो दोरोकु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट। जे कुरामा पनि दोरोकु, दोरोकु सिनाइतो जेनजेन सेइचोनी चुकानाइ भनेको तपाईँको दोहोरोको प्रयास गर्नु, मेहनत गर्नु होइन, मेहनत गर्दै मेहनत गर्दै गइसकेपछि चाहिँ सफल भइन्छ। दोहोरोकु सिनाइतो इकेनाइ भनेर भन्छन् होइन। दोहोरोकु भनेको चाहिँ प्रयास गर्नु, मेहनत जारी राख्नु के, जारी राख्नुलाई चाहिँ दोहोरोकु भन्छ भने गाइसिचु भनेको चाहिँ बाहिर बाहिर जानु के। गाइसिचु पहिला यहीँ थियो होइन, जस्तो पहिला घरमै थियो, अब कोही मान्छे आएको बेलामा चाहिँ त्यो घरमा थिएन भने गाइसिचु स्टेमास, अथवा काममा हुनुहुन्छ भने काममा कसैले केही फोन गरेर सोध्छ, अफिसमा सोध्छ भने इमावा गाइसिचु स्टेमास भनेर भन्छ। बाहिर गएको अवस्थालाई चाहिँ गाइसिचु भनेर भन्छ होइन। त्यसपछि गएर गाकुमोन, गाकुमोन भनेको चाहिँ तपाईँको यो अलिकति यो चाहिँ अध्ययन गर्ने कुराहरू के, जस्तो अब गाकुमोन यो कस्तो अवस्थामा प्रयोग हुन्छ भने पढ्ने क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरूमा चाहिँ युज हुन्छ गाकुमोन भन्ने चाहिँ। त्यसपछि गाकुस्यु भनेको चाहिँ नि, गाकुस्यु भनेको चाहिँ पढ्नु, अध्ययन गर्नुको, जुन पढेर त्यो कुरालाई चाहिँ चिसिकी, आफ्नो चिसिकी बनाउनुलाई चाहिँ अध्ययन गर्नुलाई चाहिँ पढ्नु गाकुस्यु सुरु भनेर भनिन्छ भने। त्यसपछि गएर फुसोकु भनेको चाहिँ अपुग हुनु, अभाव हुनु, नपुग्नु, के केही मात्र पहिला थियो पछि चाहिँ भएन, बाँकी रह्यो भएन भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ फुसोकु स्टेमास भनेर भन्नुभयो। त्यो अब केही स्टक सामानहरू केही अब सर्टेज भएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ नि फुसोकु भनेर भन्न सकिन्छ। त्यसपछि बुनसेकी भनेको चाहिँ तपाईँको बुनसेकी भनेको विश्लेषण गर्नु, छुट्याउनु क्या, अब छुट्टा छुट्टै, जस्तो अब बुनसेकी गरेर तपाईँ कुनै एउटा प्रोजेक्ट गर्नुभएको छ, प्रोजेक्टको चाहिँ विभिन्न तरिकाले चाहिँ बुनसेकी गरेर त्यसको विभिन्न कुराहरूलाई छुट्टा छुट्टै पार्ट पार्ट बनाएर तपाईँले चाहिँ नि त्यो कुरालाई चाहिँ तपाईँले प्रेजेन्टेसन गर्नुभयो भने पनि त्यसलाई पनि तपाईँले बुनसेकी भनेर भन्न सक्नुहुन्छ। नत्र तपाईँले चाहिँ अब केही कुराहरू विश्लेषण गर्नुभयो केही कुराहरूको चाहिँ भने पनि त्यसलाई बुनसेकी, यो बुनसेकी स्टेमास भनेर भन्न सक्नुहुने भयो होइन। त्यसपछि गएर दोकुस्यो भनेको चाहिँ पढ्नु, किताब पढ्नु के, दोकुस्यो खरखर्ती पढ्नुलाई चाहिँ नि अब तपाईँको अब बेङ्क्यो सुरु पनि भन्न सकिने भयो होइन, पढ्नु। त्यस्तो पढाइ नभएर तपाईँको जस्तो अब तपाईँले कुनै तपाईँलाई अब किताबहरू पढ्न मन लाग्छ, कुनै विशेष किताबहरू होइन, अब कोही लेखकले लेखेको किताबहरू, त्यस्तो अवस्थामा चाहिँ दोकुस्यो भनेर भन्न सकिन्छ। त्यसपछि गएर आङ्की, आङ्की भनेको यो आङ्की भनेको चाहिँ कण्ठ पार्ने, घोक्ने, कण्ठ पारेर एकदम रटेर के, रटेर ए प्लस बीको होल स्क्वायरको सूत्र कसरी सम्झाउनु भएको थियो त्यो सम्झाउनु भयो भने तपाईँले यो आङ्की भन्ने सम्झाउनुहुन्छ। आङ्की पुरै घोटेर, अरू केही उपाय छैन, घोट्नु बाहेक अरू घोक्नु बाहेक अरू उपाय छैन, त्यसलाई आङ्की भनेर भन्नुभयो। त्यसपछि गएर हाजुसु, हाजुसु भनेको चाहिँ तपाईँको फुकाल्नु, खोल्नु, हटाउनु होइन, हाजुसु, अब हाजुसु त्यसरी भन्न सकिन्छ। त्यसपछि गएर हामबाई भनेको चाहिँ तपाईँले बिक्री गर्नु, बेच्नुलाई चाहिँ हामबाई भनेर भनिन्छ भने हितोकोतो भनेको चाहिँ तपाईँले एक शब्दमा अथवा थोरै शब्द भन्नुहोस्, केही तपाईँको शब्द राखिदिनुहोस् न, थोरै शब्द भनेर भन्नलाई चाहिँ हितोकोतो ओनेगाइसिमास भनेर भन्न सकिने भयो। त्यसपछि मान्जोको भनेको चाहिँ तपाईँको सन्तुष्ट, एकदम पूर्ण हुनु के, सन्तुष्ट हुनु। कुनै पनि कुरामा चाहिँ मान्जोको केही तपाईँलाई अब कसैले अब तपाईँको स्यालेरीमा मान्जोकु छ कि छैन भन्ने कुरा हुन्छ हैन। मान्जोकु भनेको सन्तुष्ट छ कि छैन, अब अहिले गरिरहेको कामबाट पाएको तलबमा मान्जोकुदेखि त्यही मासका भनेको अहिले सन्तुष्ट हुनुहुन्छ, अहिले गरिरहेको कामबाट तपाईँले पाउने स्यालेरीमा चाहिँ सन्तुष्ट हुनुहुन्छ भनेर भन्नु पर्यो भने मान्जोकु सितै मासका भनेर भन्न सकिन्छ। आजका यिनी शब्दहरू चाहिँ 14वटा शब्दहरू चाहिँ तपाईँले खान्जी पढ्नुहोस् है, जान्नुहोस्। भोलि म अरू नयाँ शब्द लिएर आउनेछु। आजलाई यति नै।